स्याललाई दशा लाग्यो भने सहर पस्छ भन्थे, बालेनलाई दशा लागेर झापा पसेको छ भन्छु म चाहिँ। जति निडरता र जति नेतृत्व क्षमता केपी ओली शर्मामा छ त्यति क्षमता अहिलेसम्म हजुरले कुनै पनि नेतामा देख्नु भएको छ भने मलाई भन्नुहोला। रासोपामा गएका रासोपाका वरिष्ठ नेता भन्नेहरू कहाँबाट कसरी आएका छन् भन्ने कुराहरू त्यो तपाईँहरूले पनि, तपाईँहरू जस्तो पत्रकारहरूले अनुसन्धान गरेर निकाल्न जरुरी छ। कस्तो अपर्च्युनिटिसहरू आइरहनु भएको छ, कुन हिसाबमा कुन ठाउँमा के नपाएर त्यहाँ जानुभएको छ भन्ने कुराहरू ग्रासरुटदेखि लिएर केन्द्रसम्म तपाईँले अलिकति अनुसन्धान गर्नुभयो भने सबै छर्लङ्ग हुन्छ।
कसरी
बालेन प्रधानमन्त्री हुनको लागि जित्नुपर्छ होला नि। झापा 5बाट केपी ओली बाहेक अरूले जित्ने कुनै पनि विकल्प छैन। तसर्थ बालेन प्रधानमन्त्री हुने सपना चाहिँ सपना देख्दा हुन्छ। निडर भएर लड्ने भनेको नेकपा एमाले नै हो। तसर्थ मलाई एकदम मनपर्छ। म एकदम नेकपा एमालेको नीति विधि पद्धति सिद्धान्त सबै मनपर्छ। मार्केटमा आइरहेका हल्लाको पछि लागेर जनताहरूमा अलिकति निराशा छाएको हो, यो केही समयको लागि हो र फेरि पनि जनताहरू चाहिँ नेकपा एमालेमा नै फर्किने निश्चित छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
नेकपा एमालेको समर्थक बनेर आउनु भएको छ।
हजुर,
नेकपा एमालेलाई समर्थक गर्नुको कारण चाहिँ के होला त?
गर्नुको कारण अहिलेसम्म तपाईँले देखिरहनु भएको छ, राष्ट्रमा जब जब नेकपा एमालेको सरकार हुन्छ तब तब विकास निर्माणका कुराहरूदेखि लिएर विविध आइरहेका मुसिबतहरू जुन समस्याहरू आउँछन् हरेक ठाउँमा लड्ने भनेको, निडर भएर लड्ने भनेको नेकपा एमाले नै हो। तसर्थ मलाई एकदम मनपर्छ। म एकदम नेकपा एमालेको नीति विधि पद्धति सिद्धान्त सबै मनपर्छ।
कहिलेदेखि नेकपा एमालेमा हुनुहुन्छ?
मैले जहिलेसम्म यो राजनीति हुन्छ अथवा पार्टी हुन्छ, पक्ष हुन्छ, दल हुन्छ भन्ने थाहा पाएँ र यो नेकपा एमालेको जुन नीति विधि पद्धतिहरू थाहा पाएँ, ती पढेँ र त्यो अनुसार मलाई हरेक कुराहरू चाहिँ मनपर्छ। त्यसैले म जन्मजातै भन्दा पनि हुन्छ।
जन्मजातै नेकपा एमाले हुन्छ।
हजुर,
तर अहिले त जनतामा निराशा छ नि त।
जनतामा कतिपय निराशाहरू चाहिँ अलिकति बुझ्न नसकेर, अलिकति बुझाइमा फरक परेर, यथार्थ कुरा के हो भन्ने कुराहरू नबुझेर जुन मार्केटमा आइरहेका हल्लाको पछि लागेर जनताहरूमा अलिकति निराशा छाएको हो, यो केही समयको लागि हो र फेरि पनि जनताहरू चाहिँ नेकपा एमालेमा नै फर्किने निश्चित छ।
त्यसो भए अझै पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउनु पर्छ।
अफकोर्स जति निडरता र जति नेतृत्व क्षमता केपी ओली शर्मामा छ त्यति क्षमता अहिलेसम्म हजुरले कुनै पनि नेतामा देख्नु भएको छ भने मलाई भन्नुहोला। तर मैले चाहिँ अहिलेसम्म जति केपी ओलीमा भएको क्षमता छ, नेतृत्व छ, निडरता छ र ज्ञान, उहाँसँग जति बुद्धि ज्ञानहरू छ त्यति अरूमा अहिलेसम्म पाएको छैन।
तर जनताले त विकास भएन त्यत्रोचोटि प्रधानमन्त्री हुँदा पनि भन्छ नि त।
त्यो जनताहरूको एउटा जुन जनताहरू सबैमा त्यो आउँदैन, जो एउटा छुट्टै गुट छ, रुष्ट भएका अब अथवा विपक्ष पार्टीहरूबाट चलखेल भएका ती जनताहरूले बोल्ने कुराहरू मात्रै हुन्। तपाईँ अझै पनि ठाउँ ठाउँमा गएर बुझ्न सक्नुहुन्छ। जस्तो वृद्धदेखि बालकसम्म सबैलाई संरक्षण गर्ने, सबैको हितको लागि बोल्ने भनेको केपी शर्मा ओली नै हो।
केपी शर्मा ओली नै हो।
हजुर,
अनि अहिले चाहिँ झापा क्षेत्रमा धेरै नै चुनावी माहौल छ नि त। झापा क्षेत्रमा चाहिँ रासोपाबाट उदाएका बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको रूपमा हेरिएको छ र झापा 5 नम्बर क्षेत्रबाट केपी शर्मा ओली र बालेन्द्र शाहको कम्पिटिसन छ नि त्यहाँनिर।
त्यहाँ कुनै पनि डाउट छैन। अब एउटा भनिन्छ नि, हात्ती लम्किएको र घोडा चम्केको भनिन्छ। जतिसुकै चम्किए पनि चम्किएकोले भन्दा लम्किएकोले नै जित्छ भन्ने हामीलाई स्योर छ। र केपी ओलीले जति त्यहाँ गर्नुभएको विकासहरू छ त्यो विकासको आधारमा पनि त्यहाँ झापाका जनताहरूले उहाँको जुन त्यो एउटा उहाँले गर्नुभएको योगदानको परिणाम दिनुहुने नै छ। यो केही समयको लागि हो। एउटा तपाईँले उखान सुन्नुभएको पनि छ होला, स्याललाई दशा लाग्यो भने सहर पस्छ भन्थे, बालेनलाई दशा लागेर झापा पसेको छ भन्छु म चाहिँ।
बालेनलाई दशा लागेको भन्नुहुन्छ तपाईँले?
हजुर,
बालेनले जित्दैनन् त्यसो भए?
जित्ने सम्भावना छँदै छैन, कतैबाट पनि जित्ने सम्भावना नै छैन। त्यहाँ तपाईँले अझै पनि झापामा गएर बुझ्न सक्नुहुन्छ, त्यहाँका जनताहरूलाई अझै पनि गएर त्यहाँ सोध्न सक्नुहुन्छ। उहाँहरू केपी शर्माको नै, केपी ओलीको नै सबै फ्यान हुनुहुन्छ। अझै पनि उहाँहरूले कहिल्यै पनि केपी बाहेक यहाँ अरू कोही पनि आउन सक्दैन भन्ने कुराहरू दिइरहनु भएको अवस्था छ। तपाईँ त्यहीँ गएर पनि बुझ्न सक्नुहुन्छ।
तर अहिले त अनि यो रासोपामा बालेन्द्र शाह आइसकेपछि झापा क्षेत्र नम्बर 5 मा गइसकेपछिको त्यो माहौल हेरेर केपी शर्मा ओली डराएर पनि अन्त लड्ने जस्तो सम्भावना थियो भनेर भनिन्छ नि त।
माहौल सडकमा होइन, हामीले निर्वाचनमा गएर हेर्न जरुरी हुन्छ र परिणाम।
हेर्न आवश्यकता छ। सडकमा तपाईँले हेर्दै जानुहुन्छ भने आज जानुहोस्, एमाले गरेको र्यालीमा पनि त्यही अनुहार प्राय देखिरहेको हुन्छ, स्वतन्त्रले गरेका पनि त्यही अनुहार देखिरहेका हुन्छ। के रहेछ त भनेर भिडभाडमा भिडले मात्रै चाहिँ सबै कुरा निर्णय गर्न सक्दैन, भिडले होइन, भोलि परिणामले देखाउनेछ।
तर जेनजी आन्दोलनपछि त अहिले जनता असन्तुष्ट छ नि त।
जेनजी आन्दोलनपछि नै केही समयको लागि जो भ्रममा पर्नुभएको, जसको आँखामा पर्दा परेको थियो, पर्दा छौन्जेल जनताले हो कि क्या हो भन्ने अलिकति भ्रममा पर्नुभएको थियो। धेरै जनताहरूलाई अहिले भ्रमबाट बाहिरिसकेको अवस्था छ र केही अझै बाँकी हुनुहुन्छ, उहाँहरू पनि अब यो फागुन 21 गतेको चुनावपछि प्रश्न हुनुहुन्छ।
अब जेनजी आन्दोलनको त्यो 23-24 गते त केपी शर्मा ओलीले जिम्मा लिनुपर्छ भन्ने छ नि त। सरकार उहाँको थियो, नेतृत्व उहाँको थियो, त्यो दिन गोली चलेर मारियो।
यो उहाँहरूलाई एउटा व्यक्तिगत हिसाबले उहाँलाई पिछा गर्ने र व्यक्तिगत हिसाबले उहाँको रिसिभी गर्नेहरूको मात्र भनाइ हो यो। र हामीले विगतलाई पनि हेर्ने हो भने विगतमा जुन 17,000 मान्छेका कुराहरू बेला बेलामा आइरहेका हुन्छन्, त्यति बेला को थियो त सरकारमा? प्रचण्ड थियो त? थिएन नि। किनकि प्रचण्डले किन लिनु पर्यो त त्यतिखेर भन्दाखेरि उसले चाहिँ त्यतिखेर सरकारमा भएकोले लिनु नपर्ने, अहिले चाहिँ सरकारमा भएकोले लिनुपर्ने भन्ने कुराले नै हामीलाई अलिकति असहज हुन्छ, चित्त बुझ्दैन। यदि लिनु पर्थ्यो भने त त्यति बेला पनि सरकारले लिनु पर्थ्यो होला नि त, 17,000 मान्छे पनि त सरकारकै कारण बितेको होला नि त। तर त्यो होइन, अहिले पनि केपी ओलीको चाहिँ जसले पछि लागिरहेका छन्, जसले केपी ओलीलाई खेदिरहेका छन्, केपी ओलीलाई एउटा पर्सनल हिसाबले कुनै यहाँ पार्टी नीति विधि पद्धति भन्दा पनि उहाँको व्यक्तिगत रिसिपीका कारणले चाहिँ मानिसहरूले भन्दै गइरहेका हुन्। यो
तर अहिले त रासोपा अलिकति उदाएको छ नि त, रासोपाले एमालेलाई ढाल्छ कि भन्ने पनि छ नि त।
रासोपा उदाएको छ भन्नाले गर्दा अब भनिरहँदाखेरि अब अरू मैले अहिलेसम्म अरूलाई चाहिँ कसैलाई पनि लालछना नलगाउने, आफू नै काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा राख्छु। तर त्यति भन्दै गर्दा पनि हामीले रासोपामा गएका रासोपाका वरिष्ठ नेता भन्नेहरू कहाँबाट कसरी आएका छन् भन्ने कुराहरू त्यो तपाईँहरूले पनि, तपाईँहरू जस्तो पत्रकारहरूले अनुसन्धान गरेर निकाल्न जरुरी छ। कस्तो अपर्च्युनिस्टहरू आइरहनु भएको छ, कुन हिसाबमा कुन ठाउँमा के नपाएर त्यहाँ जानुभएको छ भन्ने कुराहरू ग्रासरुटदेखि लिएर केन्द्रसम्म तपाईँले अलिकति अनुसन्धान गर्नुभयो भने सबै छर्लङ्ग हुन्छ।
कसरी कसरी लिनुपर्छ?
ग्रासरुटदेखि गएर तपाईँ केन्द्रसम्म हेर्नुहोस् होइन, कुन कुन नेता कहाँ कहाँबाट कसरी आउनुभएको रहेछ भनेर तपाईँहरू आफै छर्लङ्ग हुनुहुन्छ।
तर अहिले त अबको प्रधानमन्त्री फागुन 21 को चुनावपछि त बालेन नै प्रधानमन्त्री भन्ने छ नि त।
बालेन प्रधानमन्त्री हुनको लागि जित्नुपर्छ होला नि। झापा 5बाट केपी ओली बाहेक अरूले जित्ने कुनै पनि विकल्प छैन। तसर्थ बालेन प्रधानमन्त्री हुने सपना चाहिँ सपना देख्दा हुन्छ।
भनेपछि समर्थक एमालेकै गर्नुहुन्छ तपाईँले?
हजुर, 100%।
के छ होला त यस्तो तपाईँले समर्थक गरिराख्नु पर्ने र अरूले पनि समर्थक गरून् भन्ने जस्तो?
अब जस्तो विगतलाई हेर्ने हो भने विगतमा पनि मैले अघि नै भनिसकेँ, नेकपा एमालेको सरकार सत्तामा हुँदाखेरि भएका विकास र त्यति बेला भएका कुराहरूलाई जति हामीले देखिरहेका छौँ र अब आउनेमा पनि जति जनताको लागि तपाईँले अहिले भर्खरै पनि देख्नुभयो होला, जुन 20 मिटरको कुरा, करिडोरको लागि 20 मिटरको कुराहरू थियो, त्यो कुन बेलामा भएको थियो? नेकपा एमालेकै सरकार सत्तामा रहिरहँदाखेरि उहाँले पुनरावलोकनको लागि चाहिँ त्यो निवेदन चाहिँ पेस गरेको थियो। अहिले त्यो पारित भइरहेको छ, जनताहरू कति खुसी भएका छन् ती कुराहरू तपाईँले देखिरहनु भएको छ। र जसले जे भने पनि बच्चा, बुढाबुढी र युवावर्ग, महिलाहरू, दुखी, असहाय गरिबहरूको सबैको पक्षमा बोल्ने भनेको एकमात्र मैले अहिलेसम्म देखेको नेकपा एमाले नै हो।
तर जनताले त यत्रो चोटि प्रधानमन्त्री हुँदा पनि झापा मात्रै गरे पनि देश त विकास भएको छैन भनेर भन्छ नि त।
तपाईँ कुन जनता भाटा पुग्नुभयो मलाई त्यो थाहा भएन, तर 100% जनताले त्यो भनेको भए तपाईँले त्यो भन्न सुहाउँछ। 5% जनताले भनेका कुराहरूलाई हामीले मानिदिनुपर्छ भन्ने कुरा छैन।
भनेपछि अझै पनि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा हेरेर उहाँले देश विकास गर्नुहुन्छ।
100% गर्नुहुन्छ, उहाँसँग त्यो गर्न सक्ने क्षमता छ, उहाँसँग भिजन छ। त्योभन्दा बाहेक अरूसँग चाहिँ उही सरकारमा सत्तामा बसेर सरकार चलाउने मात्र काम हो, उहाँहरूसँग भिजन देखेको छैन। जोसँग भिजन छ उसले 100% काम गर्छ भन्ने हामीलाई अझै पनि आशा छ।
के भन्नुहुन्छ त अब यो नेकपा एमाले समर्थकलाई या नेपाली जनताहरूलाई चाहिँ?
नेपाली जनताहरूलाई नेकपा एमाले, त्यो पनि विशेष केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकारले हामीलाई जहिले पनि न्यायमा उभ्याउनेछ। उहाँको राज्य हामीले राम राज्य मानेर नै हामीले अगाडि जान पाउनेछौँ, हरेक ठाउँमा हामीले न्याय पाउनेछौँ। तसर्थ फागुन 21 को चुनावमा नेपालभरिबाट सम्पूर्ण जनताहरूलाई सूर्यमा मतदान गरेर हाम्रो बहुमतको सरकार लिएर आउनुको लागि केपी शर्मा ओलीको लागि समर्थन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
केपी शर्मा ओलीले देश बनाउनुहुन्छ भन्ने तपाईँ विश्वस्त हुनुहुन्छ, देश बिगार्दैनन् भनेर?
एकदम विश्वस्त 100%। तपाईँले विगतमा भएका विदेशीहरूसँग गरिएका उहाँका जुन एउटा बोलीहरू, उहाँले विदेशीहरूसँग लड्नुभएका कुराहरू र विविध समयमा परेका जुन सङ्कटहरूबाट जनताहरूलाई बाहिर निकाल्नु भएको छ, ती कुराहरूले पनि हामीले मनन गर्नुपर्ने कुरा हुन्छ। र एउटा एकदमै नपढ्ने अनपढले पनि केपी शर्मा ओलीको चाहिँ कामहरू देखेर उहाँलाई मन पराउनुहुन्छ, उहाँको बोली भाषा सबै कुरा मन पराउनुहुन्छ। तर केही प्रतिशत सीमित जनताहरूले त्यो पनि विपक्षी दलको जुन समर्थन गर्नका लागि एउटा आरोप प्रत्यारोपहरू लगाइरहेका छन्, ती आरोप प्रत्यारोप एक दिन न पाँच दिन पुरै क्लियर भएर जानेछ, एकदम विश्वस्त छौँ हामी।
हस्, धन्यवाद।